Hi everyone, नमस्ते, welcome back to my channel. First of all सबैजनालाई thank you so much, किनभने मेरो प्रिभियस पाल्पाको भ्लगलाई चाहिँ एकदमै धेरै मन पराउनु भएको छ। यति धेरै लाइक्स आएको छ, यति धेरै कमेन्ट्स आएको छ, कमेन्ट्सहरू पनि यति धेरै गुड गुड कमेन्ट्स आएको छ। अनि कति धेरैजनालाई चाहिँ क्युरियोसिटी रहेछ कि यो कुन ठाउँ हो, पाल्पाको पनि कुन ठाउँ हो भनेर। धेरैजना चाहिँ नजिक नजिक पनि पुग्नु भएको छ, गेस गर्नुभएको छ, तर धेरैजनालाई चाहिँ अलि टाढाकै ठाउँ पनि गेस गर्नुभएको छ। सो यो ठाउँको बारेमा म अझै धेरै एक्सप्लोर गर्न चाहन्छु अनि तपाईँहरूलाई पनि थाहा हुन्छ पाल्पा कस्तो छ भनेर। अनि पाल्पाको ठाउँहरू चाहिँ घुम्नुपर्ने ठाउँहरू त यति धेरै छ होइन। म चाहिँ अहिले पाल्पामा छु। यहाँ खास म 1 विकको लागि आएको हो, सो मसँग त्यति धेरै टाइम छैन, तर म यहाँ रहने समयसम्म म जति पनि ठाउँ जान सक्छु, घुम्न सक्छु, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने एकदमै धेरै प्रयास गर्नेछु। र तपाईँहरूले देखाउनु भएको मायाले मलाई अझै धेरै मोटिभेट पनि गरिरहेछ, त्यसको लागि thank you so much. र मलाई पर्सनली चाहिँ मलाई अलिकति गाउँ परिवेशका कुराहरू, म आफू पनि नेचर लभर भएको कारणले गर्दाखेरि मलाई चाहिँ गाउँको कुराहरू, अर्ग्यानिक चिजहरू, हरियाली अनि त्यो पिसफुल नेचर हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अहिले पनि देखिराख्नु भएको छ होला मेरो कपाल उडाइरहेछ, because यहाँ चाहिँ अहिले गर्मी महिना हो हुन त, तर पनि त्यो हाम्रो घर चाहिँ अलिकति हाइटमा छ, सो हावा पनि चलिरहेको हुन्छ अनि एकदमै शीतल भइरहेको हुन्छ क्या त्यो हावा चलिराख्दाखेरि। अनि पाल्पा चाहिँ आफैमा एकदमै सुन्दर ठाउँ छ। यसलाई अब नेपालको दार्जिलिङ भनेर पनि भनिन्छ, तर अरू कुनै देशसँग, अरू कुनै ठाउँसँग कम्पेयर गर्नुभन्दा पनि यो ठाउँ चाहिँ आफैमा प्राकृतिक रूपले भरिपूर्ण ठाउँ छ। यहाँ चाहिँ एउटा मात्रै प्रब्लम, मैले देखेको प्रब्लम चाहिँ के हो भने, मैले भोगेको प्रब्लम, धेरै प्रब्लमहरू छन् होला अथवा धेरै राम्रो कुराहरू छन् होला, तर मैले आफूले भोगेको कुरा गर्दा चाहिँ यहाँ अलिकति समस्या भनेको चाहिँ बाटोको छ। किनभने पाल्पादेखि यता सिद्धार्थ हाइवे जुन पाल्पाको सदरमुकाम तानसेनसम्म आइपुग्दाखेरि चाहिँ अलिकति सिद्ध बाबा सडक खण्डमा चाहिँ बाटो अलिकति खराब छ। त्यहाँ चाहिँ वर्षेनी यो न हिउँद न बर्खा, पानी परे पनि नपरे पनि त्यहाँ चाहिँ अलिकति बाटोको समस्या चाहिँ छ। किनभने त्यहाँ पहिरो खस्छ, सुक्खा पहिरो पनि खस्छ, अनि सँगै अब बर्खाको बेलामा त झन् पानी परिराखेपछि पहिरो खस्ने नै भयो। त्यो समस्याले गर्दा चाहिँ अलिकति 2-3 किलोमिटर चाहिँ अलिकति अफ रोड छ र त्यहाँ हिँड्दाखेरि चाहिँ अलिकति डर पनि लाग्छ कि म आफैलाई पनि हिँड्दाखेरि चाहिँ अलिकति डर लाग्छ, किनभने एकदमै त्यो पहाड छ अनि पहाडबाट ढुङ्गाहरू खस्छ कि माटो खस्छ कि भन्ने डर त भइहाल्छ। सो त्यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकियो, त्यसको कुनै स्थायी रूपमा चाहिँ त्यसको समाधान निकाल्न सकियो भने चाहिँ यहाँ चाहिँ अरू कुरा सबै प्राकृतिक रूपले भरिपूर्ण त छँदैछ। हामी चाहिँ पाल्पाको त्यो पनि सदरमुकामको नजिक भएको हिसाबले पनि यहाँ धेरै कुरा व्यवस्थित पनि छ। अनि नेचरले त अभियसली सबै कुरा परिपूर्ण गरिसकेको छ, तैपनि केही कुराहरू जुन हामीले गर्न सक्ने कुराहरू, हामीले पहल गर्न सक्ने कुराहरू गर्न बाँकी नै छन्। यद्यपि म तपाईँलाई यो लामो कुराहरू भन्दा पनि यहाँको राम्रो कुराहरूलाई चाहिँ देखाउने कोसिस गर्छु है। मेरो हजुरआमा हुनुहुन्छ मेरो घरमा, मेरो परिवार, मेरो बाबा मम्मी हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने पनि म कोसिस गर्छु। र यहाँका जति पनि ठाउँहरू छन् जुन तपाईँहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ, त्यो ठाउँहरू चाहिँ म देखाउने प्रयास गर्छु मैले सकेसम्म। सो यही हो। फेरि पनि धेरै धेरै thank you सबैजनालाई। र आज चाहिँ म के गर्छु, मेरो उता चाहिँ पुरानो घरको अगाडि चाहिँ सबैजना मकै छोडाइराख्नु भएको छ। अहिले चाहिँ हामी एकैछिन त्यहाँ जाउँ होइन, अनि एकैछिन गफ गर्ने पनि प्रयास गर्छु म उहाँहरूसँग। नर्मली कस्तो हुन्छ भने गाउँमा क्यामेरा देखाइसकेपछि अलिकति क्यामेरा साई हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ अरू बेला चाहिँ मजाले गफ गर्नुहुन्छ, तर क्यामेरा देखिसकेपछि चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ। सो मैले प्रयास चाहिँ गर्छु, धेरैभन्दा धेरै कुरा गर्नलाई प्रयास गर्छु। सो फेरि भेटौँ। म उता के भइरहेछ त्यो हेर्न जानुभन्दा अगाडि चाहिँ यहाँको भ्यू चाहिँ अलिकति देखाउँछु है। आकाश चाहिँ आज एकदमै सुन्दर देखिरहेछ। अलिअलि गर्मी पनि छ, किनभने अघि केही बेर अगाडि चाहिँ एकदमै धेरै हावा चलिरहेको थियो, एकदमै शीतल थियो। अहिले चाहिँ अलिअलि हावा कम हुने बित्तिकै चाहिँ अलिअलि गर्मी भए जस्तो फिल हुन्छ, किनभने म अलिकति पनि गर्मी नसहन सक्ने मान्छे हो, सहन नसक्ने मान्छे हो। सो मलाई चाहिँ एकदमै छिटो गर्मी हुन्छ अनि आत्तिहाल्छु क्या म। अनि यो चाहिँ मेरो बाबाले मौरी पाल्नको लागि लिएर आउनु भएको। यसको पनि एउटा आफ्नै कथा छ। किनभने मेरो घरमा चाहिँ पहिल्यैदेखि घरमै मौरी पाल्ने, महको लागि चाहिँ बाहिर नकिन्ने हुन्थ्यो क्या। अनि कहिले पनि मह चाहिँ नकिन्ने, घरमै पाल्ने मौरी। हाम्रो घरमा 5-6वटा घार हुन्थ्यो त्यो समयमा, त्यसले चाहिँ हामीलाई इनफ नै पुग्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ पछि अलिकति के भन्छ त्यसलाई, रोटे अलि लाग्ने, अनि त्यसपछि अरेङ्गालहरू लाग्ने, अनि त्यसले चाहिँ खासै मौरीलाई चाहिँ राम्रो नहुने भएको भएर सबै मौरी भाग्छ के, यहाँ चाहिँ खासै हुँदैन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ मैले सानो हुँदाखेरि, सानो भनेको यस्तै 9-10 इयर्सको हुँदाखेरि होला, मैले पनि मौरी पालनको तालिम लिएको थिएँ क्या त्यो बेलामा। तर त्यसको प्रयोग चाहिँ मैले कहिले पनि गर्नु पाइनँ। तर मलाई चाहिँ जस आउँछ मौरी मह काट्न भन्छ, मह काट्न चाहिँ मलाई आउँछ, त्यो रमाइलो पनि लाग्छ। तर अब यति लामो समय भइसक्यो मैले गरेको छैन त्यो। सो त्यही हो, यहाँ चाहिँ धेरैचोटि प्रयास गर्नुभयो बाबाले मौरी पाल्नको लागि, तर कहिले पनि हुँदैन, भागिहाल्छ। यहाँ मेरो पछाडि चाहिँ मकै छोडाउने काम भइरहेछ, सबैजना मिलेर गफ गर्दै मकै छोडाउँदै हुनुहुन्छ त्यो भैँसीलाई कुँडो खुवाउनको लागि। म चाहिँ एकछिन त्यहाँ गएर गफ गर्छु है त।
गर्न पानी आएन, त्यही भएर घर बसेर काम गरेको हो कि
मकै छोडा।
केही भए पनि काम हुन्छ भनेर घाममा निस्कन सकिन्न।
घाम छ है धेरै।
घामले पोलेर तिरिफारो भएको छ।
तिरिमिरी झैँ पारो घामले, तिरिमिरी झैँ पारो, के गरौँ, अन्नपानीय शरीर हो, खटाउन सकिन्न, घामले पोल्छ।
घाम पनि तलै आए भयो कि,
के आयो चाहिँ?
घाम पनि तलै झरे चाहिँ भयो कि।
सूर्य भगवान् तलै आए झैँ भयो कि बढी पोलेर।
ए यो मकै चाहिँ के गर्ने?
सातवटा सूर्य भगवान उदाए जस्तो भयो कि घाम पनि।
यो मकै चाहिँ त्यो छोडाएर के गर्ने? यो खाने त होइन हामीले।
यो त डिया बाछालाई कुँडो पकाएर खानु नि।
गाई भैँसीलाई कुँडो पकाउने, मान्छेले खाए चालेर मान्छेले पनि खानुहुन्छ, दुधसित मुसेर, यो भिटामिन हुन्छ।
राम्रा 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 छुट्टै
अनि यो पूर्वतिर च्याख्ला भन्छ, ढेँडो भन्छ, यो अलि पश्चिमतिर आटो भन्छ, गहुँ मकैको पिठो भन्छ। यो ठाउँ ठाउँको भाषा हो फरक फरक। अनि मान्छेले खान पनि मिल्छ, हामीले पहिल्यै यही खाएर हुर्केको हो।
तपाईँहरू त गाउँमा बस्नुहुन्छ, यहाँ डुल पनि गर्नुहुन्छ, दिनभरि काम पनि गर्नुहुन्छ, अनि सुगर प्रेसर पनि लाग्छ?
लाग्छ नि, किन नलाग्ने।
लाग्छ। अब खालि भातै खाइराख्ने, त्यहाँबाट बाहिरबाट किनेर ल्याएका ती अर्ग्यानिक घरको उत्पादन गर्न नसकिएपछि तिनी किनेर ल्याएकामा अब के के विषादी छिट्छन् धेरै उत्पादन गराउन, त्यसैले विभिन्न किसिमका रोगहरू हुने रहेछ।
पहिला त खासै बाहिर किनेर खानुहुन्न थियो, यहीँ उत्पादन गर्नुहुन्थ्यो। के के उत्पादन गर्नुहुन्थ्यो पहिला, अनि अहिले चाहिँ किन छोड्नुभयो?
पहिला
त्यति बेला त कोदो फापर गहुँ हुन्थ्यो,
पहिला पहिला उत्पादन बढी कम हुन्थ्यो खेती, अर्को धान लगाइन्थ्यो, जडन भन्ने धान लगाइन्थ्यो, त्यो कम हुन्थ्यो।
थोरै हुन्थ्यो, त्यही भएर खानु पर्थ्यो। अरू पनि
अनि अहिले पछि आयो खुमलचरा आयो, गाधान आयो, अर्को हाइब्रिड आएर त्यसले कभर गर्यो छ। अहिले बढी खाना भात लागे त त्यसले ठिक छ।
तर पहिल्यै हामीले घरको डियाको मल मात्रै राखिन्थ्यो खेतबारीमा। अहिले चाहिँ धेरै उत्पादन गर्ने भनेर त्यो विकासी मल,
रासायनिक मल
डिएपी, युरिया, पोटास यिनी धेरै उत्पादन गर्न भनेर तिनी तिनी मल राख्दा पनि त्यसले पनि असर गराएको छ कि।
पोटास असर गराएछ। अब सबैले राख्दा राख्न मन लाग्ने, त्यो राख्दा अलि बढी फल्ने पनि रहेछ।
एक साल नहाले केही हुन्न के, अर्कोचोटि छन् चाहिँ गरेपछि त्यो फेरि आफ्नो ठाउँमा आउँछ। त्यो मान्छेले यो फलानाले यसो गर्यो फलानाले यसो गर्यो भनेर त्यही रहर मान्दा मान्दै तिनीहरूको सिको गर्दा गर्दै बिग्रियो हो क्या। नै भने चाहिँ त घरकै मलले जति हुन्छ त्यति बनाउने भने त के हुन्छ र।
त्यही
अलि डिया पाल्न सक्न पनि पर्यो के अरे,
अर्काको यो फेरि मोल चाहिँ सरकारले बेलामा ल्याइदिन्न, त्यहाँबाट पर्खिनु पर्छ। त्यो गर्नुमा त आफ्नै जति हुन्छ नि।
त्यो त अर्ग्यानिक मल हाले झन् जाति जो हुन्छ। नसक्नेले चाहिँ अर्को मल पनि राख्छन्। बढी यो युरिया राख्दाखेरि पनि अलिकति यसले असर गरेको हो क्या।
माटोमा अमिलोपना आउँछ भन्छन् क्या।
माटोलाई पनि बिगार्दो रहेछ कि यो उसले। सानो सानो साजनैको हलो हुँदो हो, आहाय हलो हुँदो हो, भ्याउन पाए भलो हुँदो, भलो हुँदो। लौ तब लौ लौ नौरङ्गे डाफै भलो हुँदो, आहाई भलो हुँदो। पातको बेरी लौ भन फेरि भलो हुँदो, आहाई भलो हुँदो। खेत रोप्दै गाउँदै गर्ने गीत हुन्।
मकै छोडायो भने
कहिले खेत आएका हुने, कहिले आँगना बसेर मकै छोडाउँदा कहाँ हुने, यही त हो नि। अब असारको बेला अब भगवान्ले पानी दिए हो के अरे, नै भने घरै बस्ने, के गर्ने अब।
असारको बेला हो के अरे,
अनि खेतीपाती पहिला धेरै हुन्थ्यो, आजकल कम हुन थाल्यो, बाहिरको चिजहरू खान पर्यो भन्न थाल्नुभयो। खेतीपाती गर्न चाहिँ अहिले समस्या चाहिँ के हुन्छ?
काम गर्ने मान्छे पाइनै छोड्यो नि त। काम गर्ने मान्छे पाइनु छोड्यो, घरको चाहिँ परिवारले थेग्न सक्दैन, खोज्दा चाहिँ अब महँगो ज्याला तिर्नुपर्छ। त्यसले गर्दा पनि मान्छेलाई चाहिँ अब लगानी लगाएर लगाए जतिको पर्ता उठ्दैन।
त्योभन्दा
त्यहाँबाट जन्तु जनावरले पनि आएर ए बाँदरहरू आउने, बनेल आउने, खरायो आउने, त्यो सकि नसकी लगानी लाएर खेती गरौँ, तिनी आएर सबै नष्ट गरिरहेछन्।
पर्दा
त्यो बाँदरले त हामी लखेट्न जाँदा हामीलाई जो आक्रमण गर्छ कि जस्तो
हामीलाई गरिसक्यो, हामीलाई लखेटिसक्यो, हामी अलिकति सुरक्षित भएर मात्रै हामी जोगिएर गइराखेका छौँ। अब जोगिने अवस्था छैन। बाँदरलाई यो वन बाख्रो अनि चाहिँ यो बँदेललाई सरकारले हेरिदिनु पर्छ।
सरकारले
अब यो वडा अध्यक्षहरूलाई पनि कुरो राख्दा पनि त्यति कुरो खानु भएन। अब
सरकारले चाहिँ त्यस्तो कार्यक्रम लागू गर्नु पऱ्यो नि।
सरकारले लागू गरिदिनु पर्छ माथिबाट जो
बजेट छुट्याएर यसको लागि
बजेट छुट्याएर होइन, ठाउँ ठाउँमा गराएछन्, अर्घाखाँचीमा छुट्टिएछन् अरे, सबै थोक गरेछन् अरे।
गर्नुपर्छ,
म 45 लाख छुट्याएको थिएन, कुन जिल्लामा चाहिँ गरेको थियो।
पैसा छुट्याउन भन्दा मजा अदालतमाबाट यो बाँदरको भनेर अलिकति छोडिदिने हो भने अनि चाहिँ जनता
के के गर्न ठिक होला त? बाँदरलाई त मार्नु त मिलेन, अरू उपाय के हुन सक्छ त त्योबाट छुटकारा पाउन?
बाँदरले मान्छे मार्न मिल्छ भने पर उसलाई मार्न के किन मिल्दैन, उसले मार्छ भने
होइन, हामीले त कुनै पनि पशु पन्छी केहीलाई पनि मार्न पाउँदैनौँ नि त, त्यो त हाम्रो कानुनमै छ।
त्यो नियन्त्रण गर्ने बाटो अपनाउनु पऱ्यो नि त सरकारले।
त्यही त, के उपाय होला तपाईँहरूको सुझाव चाहिँ के?
अपनाउनु पर्यो।
त्यो त एउटा चाहिँ तारबार गरेर चाहिँ नि एउटा जङ्गलमा पाल्ने, सरकारले आफ्नो तरिकाले
त्यसलाई
सरकारले बजेट छुट्याएर त्यसैले खुवाउने पालेहरू राख्ने,
त्यो खाना त्यसमै खुवाउने,
राष्ट्रिय निकुञ्जमा लगेर सरकारले बजेट छुट्याउने अनि चिडियाखाना लगेर बाँदरलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ।
संरक्षण गरेर राख्ने। कति चाहिन्छ यहाँ 6 लाख बाँदर किन चाहियो र?
यति चाहिँ सरकारले चाहने हो भने र जनताको आश गर्ने हो भने सरकारले त्यो गरेपछि बल्ल जनता पनि दुखी हुन्नन्, उनले गरी खान पाउँछन्, पाखा पखेरा बाहिर गएका पनि आउँछन्, थोरै धेरै जे जति छ त्यो गरेर खान्छन्।
थोरै धेरै
चिडियाखानामा लगेर त्यसलाई संरक्षण गरेर राख्नुपर्छ सरकारले। बाँदर मार्न नपाउने भए त्यो गरिदिन पर्छ सरकारले।
असर गरिरहेछ मान्छेले, त्यो नसोचिने कि फेरि।
मान्छेको जात कस्तो हो भने भए धेरै फलाउनु पाए धेरै खान पाइन्थ्यो भन्ने, अलिकति बेच्न पाइन्थ्यो भन्ने कुरो हो सबैको। बजार नजिक छ, अलिकति बेच्न पायो भने पैसा हुन्थ्यो भन्नु पऱ्यो, पैसा भयो भने घर खर्च चल्छ भन्नु पऱ्यो। यो खाएर यो रोग लाग्छ भन्ने कुरो मान्छेलाई त्यो पहिला अलिक भएन कि रोग लागिसकेपछि यसरी रहेछ भन्ने कुरो बल्ल थाहा भयो। आउँदै गरेहरू
यो मकै तर सबै घुनले खाइदिएछ, यस्तो प्वाल परेछ। यो चाहिँ अघिल्लो वर्षको मकै हो, यो चाहिँ स्टोर गरेर राख्नुहुन्छ अनि पछि चाहिँ अब गाई भैँसीलाई खुवाउने बेलामा यसलाई छोडाउने अनि मिलमा पिस्ने अनि त्यसपछि गाई भैँसीलाई दिने।
त्यो पुस्ने अहिले होला या पिसिएको
अहिले होइन भोलि।
भोलि।
मकै चाहिँ हेर्नुहोस् है, यो चाहिँ यतापट्टिको मात्रै साइड हो, मेन बारी चाहिँ अलिकति पर छ। मैले अस्ति लौकाहरू टिप्न गएको चाहिँ यता हो।
यहाँबाट चाहिँ माथि डाँडा छ, त्यहाँ चाहिँ एउटा त्यो जुन खाली ठाउँ देख्नु भएको छ नि आकाश तलको डाँडामा, त्यो चाहिँ मेरो फेभरेट ठाउँ हो। म चाहिँ एकदमै धेरै जान्छु त्यो ठाउँमा। त्यहाँ गएर भ्यू हेर्न चाहिँ यति धेरै रमाइलो हुन्छ, यति मजा आउँछ है। म कुनै दिन जान्छु, त्यो बेलामा चाहिँ म तपाईँहरूलाई भिडियो सेयर गर्छु। त्यो ठाउँ चाहिँ एकदमै राम्रो देख्छ कि, त्यहाँबाट चाहिँ यो तानसेन पनि देख्छ अनि यो सबै एरिया देख्छ कि, यो एरियाहरू सबै यो पारीको डाँडामा जति पनि रुखहरूले छेकेर मैले अहिले हेर्न पाएको छैन, तपाईँहरूलाई देखाउनु पाएको छैन। त्यो ठाउँ चाहिँ यस्तो मजाले देख्छ क्या त्यहाँबाट। सो म तपाईँहरूलाई त्यहाँ एक दिन गएर चाहिँ त्यहाँको भ्यू देखाउँछु है। र यो कुन ठाउँ हो धेरैजनाले गेस गर्न सजिलो छ, किनभने माथि तानसेन छ अनि यतापट्टि चाहिँ त्यो पारीको बजार भनेर भनेको थिएँ नि मैले, त्यो चाहिँ माडी हो। सो तपाईँहरूलाई गेस गर्न अब सजिलो हुन्छ होला। र पारी गाडीहरू गुडेको देख्नु भएको छ भने त्यो चाहिँ सिद्धार्थ हाइवे हो। अनि यता चाहिँ रोपाइँहरू अस्तिको तुलनामा अहिले धेरै सकिसकेको छ। अहिले चाहिँ पानी कम भएर कति ठाउँमा चाहिँ गर्नु पाएको छैन। म आएपछि एक दुई दिन चाहिँ मजाले पानी पऱ्यो, त्यसपछि चाहिँ अलि धेरै गर्मी फिल भइरहेछ मलाई पनि। त्यहाँ चाहिँ ओ नो उडिहाल्यो, चरा छ होइन, यो चरालाई चाहिँ डाङ्ग्रे भन्छ हाम्रोतिर चाहिँ। अनि त्यो चरा चाहिँ त्यहाँ बस्छ होइन, त्यसको भित्र I think बच्चा छ क्या, उसले खानेकुराहरू लिएर आउँछ, के के लिएर आइरहेको हुन्छ क्या त्यहाँ, अनि त्यहाँबाट तल खसाउँछ। अहिले पनि ऊ त्यो के पात जस्तो लिएर आएको छ है। अब त्यो त्यहाँभित्र जान्छ अनि अब I don't know त्यहाँभित्र के छ, तर चराहरू चाहिँ त्यहाँभित्र जाने निस्किने गरिरहेको छन् क्या। अनि मलाई चाहिँ यहाँ हेर्न कस्तो ल हेर्नु है त्यहाँभित्र के छ के, कस्तो रमाइलो लागिरहेको छ क्या मलाई चाहिँ त्यो हेर्न। I think तिनीहरूको बच्चा छ होला त्यहाँभित्र, अरू तिनीहरूले घर बनाउँदैछ होला। ल हेर्नु कस्तो क्युट के, दुईवटा छ होइन, एउटा आउँछ अनि एकछिन बस्छ अनि फेरि अर्को आउँछ अनि यो जान्छ के, गयो। I don't know त्यहाँ के छ, I think baby नै होला तिनीहरूको। अनि यिनीहरू यो रुखमा पनि छ यिनीहरू। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई यो भ्लग मन पर्यो होला, यो कुराकानी मन पर्यो होला। र अब चाहिँ कस्तो खालको कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ अथवा यस्तो भिडियो बनाउनुहोस् न भनेर तपाईँहरूलाई के लागेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला र यसरी नै मलाई माया गरिराख्नु होला, हौसला दिइराख्नु होला, सो that मैले अझै धेरै राम्रो कन्टेन्टहरू ल्याउन सकौँ। सो फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु र अब भेटौँला नेक्स्ट भ्लगमा। See you, bye.